आज म यहाँ आउँदाखेरि मेरो पैसा खसेको छ, कसैले भेटाएको छ कि छैन?
सर, कति पैसा होला?
लगभग 10,000 रुपियाँ जति थियो त्यो पैसा। कसैले भेटाएको तिमीहरूले?
सर, त्यो पैसा।
एकछिन, एकछिन। सर, त्यो पैसा यिनीहरू दुईजना मध्ये एकजनाले भेटायो। म एकछिन, मलाई समय दिनुहोस्, म यिनीहरूसित छलफल गरेर म कसरी हुन्छ त्यो पैसा म लिएर आउँछु। तिमीहरू एकछिन मसित हिँड त। ओइ, त्यो अघिको पैसा देऊ त। यो पैसा म सरलाई लगेर दिन्छु। यो पैसा कसले लग्यो भन्दाखेरि रेबिकाले लग्यो भन्ने।
अनि त्यो पैसा मैले लगेकै होइन सर, मलाई किन दोष लगाउने?
तिमीले लगेको हो या होइन, त्यो सरकारको विषय भएन। तिमीलाई जागिर प्यारो छ कि छैन? जागिर प्यारो छ भने चुप्प लाएर बस्ने। तिमीहरू चुप्प लाएर हिँड त, मैले जे भने त्यही। सर, यो पैसा रेबिकाले लगेको रहेछ, मैले चोर पत्ता लगाएँ।
रेबिका, तिमीले लगेको पैसा?
सर।
सर, यो पैसा रेबिकाले लगेको हो, रेबिकाले लगेको हो है सर।
अभि, तिमीले धेरै कुरा बोल्नु पर्दैन। यो पैसा कहाँ थियो, कसरी, कसले कहाँ लग्यो भन्ने कुरा सबै कुरा मलाई थाहा। र खासमा मैले यो सब रणनीति किन गरेको भन्दाखेरि हिजो तिमीले मलाई कल गर्ने बित्तिकै मलाई सबै जिज्ञासाहरू भइसकेको थियो, कसरी पत्ता लगाउँ चोर भनेर। पहिलाको त्यो कुरा कहाँ कसरी त्यो पैसा कम भयो भन्ने कुरा मलाई मतलब होइन, तर आज म छर्लङ्ग भइसकेको थिएँ त्यो पैसा कसरी कहाँ कसले लगेको थियो भन्ने कुरा। बुझेको छ नि? रेबिकाले होइन, प्रदीपले भेटाएको थियो त्यो पैसा। रेबिकाले त्यो पैसा मलाई भन्छु भन्दा त तिमी बिचमा आएर चाहिँ त्यहाँ रणनीति खेल्यौ। त्यो कुरा सब मैले सिसिटिभीमा देखिसकेको थिएँ। हेर, बिचरा त्यो अरू स्टाफलाई दोष लगाएर आफू ठुलो बन्ने काम नगर। र आजदेखिबाट तिमी मलाई यो मेरो कम्पनीमा चाहिँदै चाहिएन। रेबिका, तिमी काम गर्न जाऊ र तिमी आजै आउट।